आओ खाना आओ, खाना आओ, खाना आओ, लु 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 आओ आओ अरे आओ, आगोतिर जाने मर्ने हो कि। आओ आओ है, आओ है, आओ है, आओ है, आओ है, आओ आओ आओ, ल ल ल ल आओ आओ है, आओ है, आओ है, आओ है, आओ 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 आओ, खोइ कता छौ? आओ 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 आओ, यहाँ आओ, यहाँ आओ, यहाँ आओ, ल ल ल ल, भुजा खाना आओ, भुजा खाना आओ, आओ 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 है, आओ है, आओ है, ल लु लु लु, ए खाऊ, यहाँ यहाँ खाऊ, यहाँ खाऊ, आओ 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 आओ, यहाँ खाऊ, यहाँ खाऊ, खाऊ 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 खाऊ, लु खाऊ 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 खाऊ।
यसले आमा अनि एकदम चारो दिँदै हुनुहुन्छ कुखुरालाई।
हेलो, चारो दिएको, ल ल ल, खाऊ खाऊ खाऊ, यहाँ खाऊ, आओ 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 है, आओ है, आओ है, खाना आओ है, खाना आओ है, यहाँ आओ है, आओ है, आओ है।
यसरी बोलाउँदा चाहिँ मजाले आउँदो रहेछ नि त होइन? कति वर्ष पुग्नुभयो आमा?
म 81।
81 पुग्नुभयो।
हजुर।
अनि तपाईँ त अस्ति नै पनि यही कुखुराकै ठाउँमा भेटिनु भएको थियो, आज पनि यतै भेटिनु भयो नि।
अब यही कुखुरै धन्दा छ, के गर्नु त, कुखुरा नि पाल्दै जाने, खेती पनि गर्दै जाने।
अनि
कुखुरा मरे खेती बिउजिएला होइन, खेती मरे कुखुरा बिउजेला, दुईमा एक त होला होला।
खेती मरे कुखुरा। आमाको माइती घर चाहिँ कहाँ हो?
मेरो धनकुटा, धनकुटा पहाड अर्खौले।
धनकुटा। ए हजुर, अर्खौले। ए अहिले चाहिँ यहाँ छोराहरूसँग हुनुहुन्छ होइन?
अहिले म छोराहरूसँग छु।
हजुर। अनि कहिलेकाहीँ त यसो कति गर्नु है यो हैरान जस्तो लाग्दैन आमा?
लाग्दैन अहिले त, यहाँ आएपछि त खोइ हिँड्न मनै पो लाग्दैन त हौ।
यहाँ आएपछि।
यसो गाउँ डुल्न जाउँ भन्छु, घरकै धन्दामा यी नै छोड्न भ्याउँदिनँ।
हजुर।
ए अब यत्रो दिन अब भयो यहाँ आयो कि हाम्रो घर आउँदिनस् भन्छन् छिमेकीले।
यहाँ ठ्याक्कै आमा यहाँ आउनुभयो चाहिँ कति भयो?
म यसबाजी त 3 वर्ष त भयो।
3 वर्ष भयो यसपालि।
पहिले त 2018 सालको जग्गा हो यो, तर आफूले कमाएको थिएन, अर्कैलाई दिएको थियो।
हजुर। ए हजुर।
पछि अलिकति लफडा गऱ्यो, त्यो लफडालाई बल्ल बल्ल हटाएर अनि छोरी चाहिँ आएर बसेँ।
अहिले चाहिँ जे होस् यहाँ हुनुहुन्छ।
अनि म ढुक्कै माथि घरमा बसेँ।
हजुर।
अनि छोरी ज्वाइँले गरिहाल्यो, अनि त्यसलाई खेदेपछि त छोरी ज्वाइँले गऱ्यो।
ए
अनि अब नातिहरू बाहिर बाहिर जाने भए, अनि अब गर्ने मान्छे छैन, सक्दिनँ है भन्न थाले।
हजुर।
अनि माइलो छोरो पनि विदेशबाट आयो, अब गरौँ न त, दिदी भिनाजुले सकेनन् भने आफै गरौँ भनेर आयो। अब खेती गर्न जाने बापु कहिले गरेको थिएन, र पनि अलिअलि अलिअलि सिक्दै ओर्दै अलिअलि अनुभव चाहिँ मलाई थियो।
हजुर
अनि ठुलो छोरालाई छ अनुभव, ठुलो छोरो अब जागिरतिर,
हजुर। हजुर।
अनि कहिले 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 आउँथ्यो।
जस अहिले
यसपालि चाहिँ बुहारी बिरामी भएर आइपुग्न भ्याएन।
होइन आमा गल्नु भयो भने बस्नु बस्नु त्यहाँ बसेर कुरा गरौँ ल।
हजुर ल ल
अनि आमा, आमाको विवाह चाहिँ कति वर्षमा भयो?
हजुर। लु त्यो बिहे सम्बन्धी नभन्नु मलाई अप्ठ्यारो लाग्यो, 14 लाग्दा।
ए 13 पुगेर 14 लाग्दा विवाह भयो।
हजुर
छोराछोरी चाहिँ कतिजना ठ्याक्कै आमाको?
मेरो 7जना,
7जना। ए अनि अहिले
7जनामा कान्छी छोरी स्वर्गवास भइहाले, अरू छँदैछन्,
अरू हुँदै हुनुहुन्छ, दाजुहरू दुईजना सँगै हुनुहुन्छ होइन?
दुईजना यहाँ छन्। ठुलो छोरो यसपालि बुहारी बिरामी भएकाले आउन पाएको छैन।
ए हजुर
अहिले भर्खरै अपरेसन गरेर दिल्लीबाट लिएर आयो।
हजुर।
म पनि जाउँ भनेको, माइलो छोरो मासतिर घरतिर गएको, आएको छैन। त्यही भएर यहाँ छोड्न मिलेको छैन, एक्लै यसलाई मात्रै छोड्न मिलेन।
ए
कुखुरा हेरोस् कि गाई हेरोस् कि।
गाई चाहिँ कतिवटा छ?
अहिले दोडा बेचिहाल्यो, अब एउटा छ माउ बाछो,
एउटा माउ बाछो छ। त्यसो दही खान चाहियो होइन?
दुध खाने चाहिँ त्यो एउटा छ।
जस आमा पनि अहिले चाहिँ यो पेसाबाट एकदम सन्तुष्ट हुनुहुन्छ, आनन्द छ साँच्चै आमा?
मलाई सन्तोष छ, आनन्द छ।
अनि आमा कुखुरा चाहिँ पाल्नुहुन्छ, खानु चाहिँ हुन्छ कि हुन्न?
अह छोराहरूले पनि खाएका छैनन्, ए नखाने भन्छन्।
खानु चाहिँ हुन्न? ए दाजुहरूले पनि खानु, आफूले पालेको
आफूले पहिला नखाने, ए कुखुरा नखाने, बरु खसी नै ल्याएर खाने, त्यही कुखुरा बेच्ने त्यही खसी खाने भन्छ माइलो छोरो पनि।
त्यसै चल्दैछ। ए
पाल्न चाहिँ पाल्दैछन्, खाएको छैन।
ए खाना चाहिँ खानुहुन्न होइन, आफूले पालेको भएर नि अलि माया पनि लाग्यो होला।
अस्ति म नभएका बेला अन्डा खायौँ भन्थे।
हजुर, नत्र अन्डा पनि खानुहुन्न, पाल्नु चाहिँ हुन्छ। ए जस आमाहरूको पेसा व्यवसाय ठिक रहेछ, खुसी लाग्यो आमा।
अब हेरौँ कतिसम्म फैलाएर जाने हो, कुन दिन रुढी आउने हो।
होइन रुढी
तर जे होला अलिअलि दबाई गर्दै, दबाई टुटाउनु हुँदैन, दबाई गर्दै गरेको छ, अलिअलि फाटाफुटो मर्छन्।
हजुर, होइन फाटोफुटो त मरिहाल्छ नि, अब यत्रो कुखुरा छन् एक दुईवटा, अब त्यो सामान्य कुरा हो नि त,
एउटा दुईवटा चल्लाहरू फटाफुटो, ठुला त मरेका छैनन् नि, साना चल्ला फटाफुटो फटाफुटो
सानातिना चाहिँ मरेका छन्। तर होइन अब यतापट्टि पनि त लगभग त्यो 200वटा जति चल्ला रहेछ त्यहाँ होइन, त्यो हुँदाखेरि अब
छन् छन् अझै निकाल्दैछ, धमाधम निकाल्दै पनि छ। अन्डा बस्दै के अरे ओथारा नि बस्दैछन्, अन्डा पारे पारे छन्। अहिले भर्खर 30वटा हुँदैछन् अन्डा चाहिँ भर्खर पार्दै गरेका।
अहिले हजुर।
अनि अब यी चल्ला हजुर
ए अनि आमासँगै आयो त, आमासँगै आयो त उडेर।
त्यो माथि जान खोजियो त्यसले चारो खान, माथि जाँदा चारो खान पाउँछ अनि।
हजुर ल आमा हुन्छ, आमाको पेसा व्यवसाय आमाहरूको एकदम खुसी लाग्यो। के छ यो भिडियो धेरैजनाले हेर्नुहुन्छ, के भन्नुहुन्छ भिडियो हेर्ने साथीभाइ आफन्त चिनजान हुनुहुन्छ नि?
हजुर यी आफन्तहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
यति हेरिदिएकोमा म खुसी छु। सबैले हेरिदिए भने मलाई सन्तोष लाग्छ।
हजुर ठिक छ आमा। अब 81 वर्षको उमेरमा पनि अब यो जोस छ आमालाई, जहाँ गर्छ होइन। अझै आमा काम चाहिँ गरिरहनुपर्छ
अझै पनि मरिहाल्छु कि जस्तो चाहिँ लाग्दैन, तर काल त कहिले आउँछ थाहा छैन नि।
होइन नि आमा, काम गरिरहनुपर्छ। काम गरेपछि नसाससा तन्किन्छन्, स्वस्थ होइन्छ होइन।
हजुर त्यही भएर पनि होला कि
जस आमा यसैमा खुसी हुनुहुन्छ, बास अरू केही चाहिएन, आफू खुसी भइसक्यो,
यसैमा खुसी छु म। जग्गा सफल पारेको छु अनि छोराहरू आएर बसिरहेछन्, अहिले एकदम सन्तोष छ मलाई, आनन्द छ।
आनन्द छ। ल हस् आमा। ल ऊ त्यो भाले चाहिँ अलिक खोच्याङ खोच्याङ गरेर हिँड्दैछ नि दाजु, त्यो के भएछ त्यसलाई?
त्यसै त्यो खुट्टामा खिल पल्टे जस्तै एउटा अब रोग भन्नु, रोग भन्दा नि त कोही कोही कुखुरामा त्यस्तो धेरै पुरानो छिप्पड भएपछि त्यस्तो हुँदो रहेछ कि।
हजुर हजुर,
अब यसको उपचार अब हेरौँ, त्यही प्रविधि त्यही ट्राई गरौँ, त्यसबाट केही त्यही मैले भन्न त म गहुँको पिठो हल्का मुछेर रोटी बनाउँदा मुछो अथवा त्यसमा दबाई पिठैमा हल्का दबाई मुछिदिएर त्यहाँ खुट्टामा टाँसेर मजाले टेप लगाइदिनु पर्यो, पट्टी घसिदिनु पऱ्यो क्या यसलाई भन्ने त्यो सोचिरहेको छु।
प्रविधि चाहिँ कस्तो भनिदिनु न। हजुर हजुर ए त्यो विचार गर्दै हुनुहुन्छ। यो कति वर्षको भयो यो भाले चाहिँ?
यो 2 वर्ष कट, एक वर्ष कट भयो,
2 वर्ष कटो। ए त्यही, ए खिल पल्ट्यो यसको होइन?
खिल पल्टेको यसको।
भनेपछि अब यसको उपचार गर्नुपर्ने।
अब यही हो मूल भाले भनेको यही हो। अब यही चाहिँ घाइते भइरह्यो।
ए अब कहिले गर्नुहुन्छ यसको उपचार?
अब दाजु आउनुहुन्छ, एक्लै त अलिक असम्भव, पक्रिनु पऱ्यो खुट्टा पक्रेर, अनि एकजनाले दबाई लगायो, एकजनाले टेप लाउनु गर्नु पऱ्यो, एक्लै त हुँदैन।
हजुर फेरि ठुङ्छ पनि होइन?
एक्लै होइन, खुसी पऱ्यो भने त केही गर्दैन, नभए त हिर्काइदिन्छ। त्यसको सुर पनि हेर्नु न, काँडा यति लामो लामो तिखा छ,
हो,
खुट्टा हेर्नु कस्तो छ,
हेर्दैखेरि पनि रिसाएर रिसाएर हेर्छ।
एकदम यही हो। अब यत्रो यहाँ यत्रो चल्लाएर हाल्यौँ नि, कसैले केही गरेन, हेर्नु त
हजुर वास्तै छैन।